दर्शकवृन्द नमस्ते, म सुभाष भारती। दर्शकवृन्द, 13 वर्षमै धेरै चर्चा पाएका हाम्रा गायककार सचिन परियार आज हामीलाई छोडेर गएका छन्। बाल कलाकार सचिन परियारको बिहिबार निधन भएको छ। काठमाडौँको महाराजगञ्ज स्थित त्रिवि शिक्षण अस्पतालमा उपचार गराइरहेको उनको बिहान निधन भएको हो। गुल्मी जिल्ला मुसिकोटका सचिन जम्मा 13 वर्षका थिए। उनी केही समय पहिले चर्चित दोहोरी कार्यक्रम इन्द्रेणीमा पनि खेलेका थिए। त्यहाँ उनले गीत गाए, रमाइला कुराकानी गरे। उनको गीत र कुराले दर्शकलाई खुब मनोरञ्जन दियो। पारिवारिक स्रोतका अनुसार भाइरल भइसकेका सचिनको परिवारको आर्थिक अवस्था राम्रो थिएन। उनी पहिल्यैदेखि बिरामी थिए। 12 दिनअघि स्वास्थ्यमा गम्भीर समस्या देखेपछि उनलाई अस्पताल भर्ना गरिएको थियो। आइसियुमा उपचार गराइरहेका उनको बिहिबार बिहान निधन भएको हो। सचिनका बुवा तेजेन्द्र परियारले केही दिनअघि एक युट्युब च्यानलमा दिएको अन्तर्वार्तामा छोरालाई निमोनियाको समस्या भएको बताएका थिए। उनको निधनमा थुप्रै कलाकार तथा दर्शकहरूले दुःख व्यक्त गर्दै श्रद्धाञ्जली दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले समेत फेसबुकमा लेखेका छन्, बाल गायक सचिन परियारको निधन भएको खबरले धेरै दुखी छु। एकजना प्रतिभाशाली बालकमाथि पारिवारिक बेमेल र सामाजिक सञ्जालको भाइरल प्रवृत्तिले असर पुर्याएको यस घटनाले सामाजिक सम्बन्धमा संवेदनशील विषयमा सजग भएर मात्र प्रतिक्रिया दिनुपर्छ भन्ने सबैलाई पाठ सिकाएको छ।